आफ्नै स्वामित्वमा प्रदेश बस सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश सरकारको योजना अन्यलमा पर्दै गएको छ। यो योजनाका लागि गत वर्ष विनियोजन भएको 20 करोड रुपैयाँ फ्रिज भएको थियो। यस वर्ष पनि बस सेवा सुचारू गर्न सरकारले 13 करोड बजेट विनियोजन गरेको छ। सरकारले प्रदेशका 9वटै जिल्लामा प्रदेश बस सेवा सञ्चालन गर्ने नीति लिए पनि यसको प्रभावकारी कार्यान्वयनमा चुनौती देखिएको छ। तर प्रदेश सरकारले भने आवश्यक अध्ययन पूरा गरी सार्वजनिक योजना कार्यान्वयन गर्ने दावी गर्दै आएको छ।
यो प्रदेश बस सेवा सञ्चालन गर्ने भनेर हामीले अघिल्लो आर्थिक वर्षबाटै कार्यक्रममा राखेका छौँ होइन। अब यो प्रदेश बसका बारेमा सरकारले कसरी चलाउँछ, किन चलाएन, किन यो ढिलो भयो भन्ने जिज्ञासाहरू छ, यो स्वाभाविक पनि होला। यसका निम्ति हामीले एउटा स्टडी गर्न नै केही समय लाग्यो र अब स्टडी पनि त्यसको रिपोर्ट पनि आइसकेको छ स्टडीको। र अब हामी एउटा कानुन बनाएर, निर्देशिका बनाएर त्यो चाहिँ कार्यान्वयन गर्ने उसमा चाहिँ सिलसिलामा हामी गइरहेछौँ।
निजी क्षेत्रले सञ्चालन गर्ने सार्वजनिक सवारीका साधनबाट जनताले धेरै दुःख पाएको भन्दै प्रदेश सरकारले आफै बस सञ्चालन गर्ने योजना स्वागत योग्य भने कार्यान्वयनमा भएको ढिलाइले सरकारको नियतमै प्रश्न उठाउने आधार भएको प्रतिपक्षी दलको आरोप छ।
त्यो ठिक हो, आफैमा प्रदेश बस हुनुपर्छ, नगर बस हुनुपर्छ, प्रदेश बस हुनुपर्छ। अनि पब्लिकहरूलाई यो पब्लिक बसहरू चढ्दा थुप्रै कठिनाइ भइरहेछन् र अहिले गभर्मेन्टका बसहरू अनि ठाउँ ठाउँमा उपलब्ध गराउन पायो भने अनि यहाँका जनताहरूलाई सहज सुलभ हुन सक्छ।
प्रदेश सरकारले ल्याएको प्रदेश बस सञ्चालन कार्यक्रम राम्रै भएको यातायात व्यवसायीको भनाइ छ। 1.5 वर्षअघि योजना बनाएर बजेट समेत विनियोजन गरेको प्रदेश सरकारले हालसम्म बस सेवा सञ्चालन गर्न नसक्नु निकै कमजोरी भएको स्थानीय बताउँछन्। सरकारले कार्यक्रम ल्याउने तर कार्यान्वयनमा ढिलाइ गर्ने प्रवृत्ति कायम हुँदा सरकारका काम बदनाम भइरहेको यातायात व्यवसायीको भनाइ छ।
प्रदेश सरकारले जुन सोच ल्यायो त्यो अति नै सराहनीय सोच हो। तर के छ भन्दाखेरि अब त्यसमा कस्तो होला भन्ने हामीलाई आशंका के छ भन्दाखेरि ल्याउन त ल्यायो, अब जस्तो बिचमा अहिले कृषि उपदानहरू आयो, कसैले 11 करोड खाइदिएर आफ्ना चाचा भतिजा अङ्कल भाइलाई दिएका छन्। त्यस्तो नभएर यदि सरकारले गर्ने हो भनेपछि अहिले पनि राम्रो छ, जनताले राम्रो हो। तर हामीलाई पनि व्यवस्थित गर्नु पर्यो, जुन अलरेडी चलिरहेछ, हामी पनि जनतै हो, हामीलाई पनि चलिरहेछ, हामीलाई पनि व्यवस्थित गरेर जाँदाखेरि सरकारलाई राम्रो होला।
सरकारले ल्याएको जनतामुखी काम भए पनि कार्यान्वयन नहुँदा धेरै आशंका उब्जिएका छन्। गत वर्षको बजेट फ्रिज भए जस्तै अहिले पनि फ्रिज हुने अवस्था आउनेमा स्थानीय चिन्तित छन्। त्यसैले स्थानीयको चिन्तालाई हटाई सरकारले ल्याएको योजना तत्काल कार्यान्वयन गर्ने गरी काम गर्नु अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।